केही दिन यता एमालेका सूर्य थापा र नेकपाका पुष्पकमल दाहाल प्रचण्डको मकै प्रेम सामाजिक सञ्जालमा भाइरल भएको छ। गलामा माला भिरेर भोट माग्न पुगेका सूर्य थापाले एक ठाउँमा मकै निफनिरहेको र अर्को ठाउँमा अगेनको छेउमा पलेटी कसेर मकै भुटिरहेको देखिन्छ। अनि उस्तै शैलीमा भोट माग्न पुगेका प्रचण्डले चाहिँ डोकोबाट मकै खन्याएर लौरोले मकैको घोगालाई हिर्काउँदै छोडाउँदै गरेको देखिन्छ। अनि अर्को भिडियोमा चाहिँ अरू नेताहरूसँग लहरै बसेर प्रचण्ड अघिल्तिर नाङ्लोभरि मकै राखेर स्वाद लिइरहेका छन्। भोट माग्न आफ्नो क्षेत्रमा पुगेका जनार्दन शर्माले पनि उसै गरी मकै चपाइरहेका छन्। सामाजिक सञ्जालमा नेताहरूका मकै प्रेम देखेर मान्छेहरू एकैसाथ हाँसिरहेका छन्, किनभने यो देख्दा लाग्छ भोट फकाउन नेताहरूलाई अनेक चटक देखाउनु पर्ने बाध्यता छ। जानी नजानी मकै भुट्नु र छोडाउनु अनि मकै चपाए जस्तो गर्नु पनि भोट फकाउने अर्को कायदा हो। मकै नेपालको दोस्रो मुख्य खाद्यान्न बाली पनि हो। हाम्रो गाउँ बस्तीमा मकै जीवनको हिस्सा हो, तर नेताहरूले भोटको लागि मकै छोडाउन सघाउने, भुट्न सघाउने अनि मकै खाने यो सबै केवल चुनावी नाटक मात्र हो भनेर मतदाताले बुझिसकेका छन्। मकै भुट्न र छोडाउन त अलि सजिलो हुन्छ, तर मकै फलाउन त्यति सजिलो छैन। मकै छर्ने, गोडमेल गर्ने जनशक्ति गाउँमा छैन। मल, बिउ, सिँचाइको सधैँ अभाव हुन्छ। कतिपटक मकैको खोया र खोस्टा मात्रै फल्छ, दाना लाग्दैन। मकै फल्यो भने पनि बेच्न बजार हुँदैन। सहरमा मानिसलाई ढिँडो र पपकर्न मनपर्छ, तर सकि नसकी मकै फलाउने किसान चाहिँ सधैँ हेलामा पर्छन्। भोट फकाउन मकैको घोगा र हाँडीको कप्टेरा समाउने नेताको नजरमा यो कष्ट व्यथा देखिँदैन, केवल चटक मात्रै देखिन्छ। मतदातालाई देखाउने मकै प्रेमको नाटक, भुट्ने छोडाउने भिडियो अनि फोटोसुट सजिलो छ, तर मकै फलाउनेको मन, मेहनत, परिश्रम र पसिना सधैँ छायामा पर्छ। भोटको लागि मकै प्रेम देखाउने नेताहरूले यो बुझ्नुपर्छ, साँचो मकै प्रेम भनेको खेतबारी र किसानको मन बुझ्नु हो, केवल फोटो र भिडियोमा चटक देखाउनु होइन।